दर्शकवृन्द, भनिन्छ नि आमा बुवाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गा मुढामाथि। साँच्चै यस्तै भएको छ। आजभन्दा विगत 20 वर्ष अघि छोरा कमाउनको लागि भनेर इन्डिया गए, तर कहिल्यै फर्केर आएन। यता बुवा आमा भने अमेरिकामा पुगिसके। अमेरिकामा उहाँहरू मजाले बस्नुभएको छ, मजाले कमाउनु भएको छ, सबैजना कमाउने भएका छन्। कहिले छोरा आउँछ र अनि छोरालाई पनि अमेरिका लिएर जाउँ भनेर आमा बुवा बसेको, तडपेर बसेको पनि वर्षौँ बितिसक्यो। अमेरिका गएको एक सालसम्म त छोरासँग सम्पर्क भएको रहेछ, तर त्यसपछि छोरा सम्पर्क विहीन भएपछि आमा बुवा न त हो, जे जस्तो भए पनि छोराछोरीको त माया लाग्छ, आफ्नो सन्तानको माया लाग्छ। तसर्थ उहाँले आफ्नो छोरा खोज्नको लागि धेरै पहल गरे, तर कहिल्यै भेट्न सकेन। तर अहिले आएर कहानी यस्तो भयो कि अन्तमा उहाँको मन केही थाम्न नसकेर हामीलाई सम्पर्क गर्नुभएको छ र उहाँले गरेको कहानी सुन्दाखेरि आङ श्रिङ्ग भएर आउँछ। पक्कै पनि यो भिडियो उहाँको छोराले हेर्नुभयो भने प्लिज हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँलाई बुवा आमाले अमेरिका लिएर जानको लागि एकदमै धेरै इच्छुक हुनुहुन्छ। तपाईँको परिवार सबैजना अमेरिकामा हुनुहुन्छ, अहिले सबैजनाले तपाईँलाई पर्खेर बसिराख्नु भएको छ। हेर्नुहोस्, उहाँ बुढो बुवाले गर्नुभएको यो कहानी जस्ताको त।
दर्शकबिन नमस्कार, म बिक लिम्बू। दर्शकबिन, यतिखेर हामीसँग अमेरिकाबाट एकजना बुबा जोडिनु भएको छ, जसको चाहिँ छोरा करिब 20 वर्ष अगाडि चाहिँ सम्पर्कविहीन भइसक्यो भनिसके पछाडि वास्तविकता के हो त, कहाँबाट सम्पर्कविहीन भयो, किन यतिका वर्षसम्म यी बुवाले आफ्नो छोरालाई खोजेनन् भन्ने कुरा हामी उहाँसँग कुराकानी गर्नेछौँ। र यो भिडियो जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, उहाँको छोरासम्म पुर्याइदिने कोसिस गर्नुहोला भन्न चाहन्छौँ र लागौँ सिधै भिडियोतर्फ। नमस्कार बुवा।
हजुर नमस्कार।
बुवा हजुरको नाम?
मेरो कर्ण विश्व हो।
कर्ण विश्वा। अनि जुन अब त हजुर तपाईँले हामीलाई भन्नुभयो मेरो छोरा हरायो भनेर, कुन छोरा हराएको तपाईँको, कतिजना हो सन्तानहरू?
हजुर, कर्ण बहादुर। मेरो छोराहरू 3 जना हो। अब माइला छोरा चाहिँ
ए यो कति सालको कुरा हो, कति वर्ष अगाडि हराउनु भएको तपाईँको छोरा?
2005 चाहिँ घरबाट निस्केर गएको हो।
हजुर,
अनि एक वर्षसम्म चाहिँ फोनमा बातचित भइरह्यो। त्यहाँदेखि उता चाहिँ अनि बातचित हरायो, सम्पर्क विहीन भयो।
त्यतिखेर तपाईँहरू कुन ठाउँमा हुनुहुन्थ्यो, कसरी सम्पर्कविहीन भयो?
त्यतिखेर हामीहरू शिविरमै थियौँ।
शिविर भन्नाले कुन ठाउँको?
शिविर टिमाई क्याम्प।
ए टिमाई क्याम्प भनेको झापा हो?
हजुर, झापा।
झापा बिर्तामोड, ए सुरु के भन्छ धुलाबारी,
धुलाबारी माथि बुधबारे के अरे
बुधबारे छेउमा।
धुलाबारीको माथि। हजुर, बुधबार छेउमा।
अनि कहाँ छोरा चाहिँ कसरी सम्पर्कविहीन हुन पुग्यो त?
छोरा आउँछ के अरे गुजरातमा काम गर्न सबैजना साथीभाइहरू दाजुभाइहरू आफ्ना त्यहाँनिर जाने परेर अनि ऊ पनि म पनि जान्छु कमाउन, सबै जाँदाखेरि म पनि जान्छु भन्नु, अन्त जान त भनेर अनि हामीले पठायौँ। अनि यस्तै भयो। अनि एक वर्षसम्म चाहिँ सम्पर्कमा रह्यो। त्यहाँदेखि उता उसको साथीहरू फर्केर आयो, ऊ फर्केर आएन। अनि फेरि त्यो साथीहरू फर्केर जाँदाखेरि त्यहाँबाट अर्कै ठाउँ गइसकेको रहेछ अरे।
ए कुन ठाउँमा साथीहरूले छोडेको रहेछ?
साथीहरूलाई छोडेको के अरे त्यो
गुजरातको अहमदाबाद।
अहमदाबाद अरे, गुजरात अहमदाबाद।
ए गुजरातको अहमदाबाद भन्ने ठाउँमा।
हजुर,
साथीहरू चाहिँ को को थिए?
साथीहरू अब उसको फुपूको के अरे मामाको छोराहरू पनि थिए, तर उनीहरूसँग अहिले सम्पर्क छैन। अनि के अरे त्यो उसको नाम चाहिँ लाने चाहिँ गोपाल नरबहादुर विश्व हो, उसँग चाहिँ गएको।
उसँगको नरबहादुर विश्व अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ यहीँ अमेरिकामै छन्।
ए, अनि कहाँ लग्यो भनेर तपाईँहरूले सोध्नु भएन उहाँलाई?
सोधेको उसले भन्यो हामीहरू के अरे त्यो ठाउँ के अरे गुजरातको अहमदाबाद भन्ने ठाउँमा, अहमदाबाद भन्ने ठाउँमा।
हो कि पछि उहाँ फेरि इन्डिया जानुभयो नरबहादुर विश्व?
फेरि जाँदाखेरि भेटाएन अरे।
ए, अनि कहाँ गयो भनेर त त्यहाँ सोधी खोजी गर्नुभयो होला नि त, जहाँ काम गरिराखेको ठाउँमा त।
त्यहाँ काम गरिरहेको ठाउँ सोद्धाखेरि यहाँ छैन त्यो मान्छे, अर्कै ठाउँ गयो भनेर त्यसो भन्यो अरे।
होइन, कमसेकम एउटा न एउटाले त भन्छ नि त कहाँ गएको छ, कसो गएको छ, कहाँ गएको छ भन्ने कुरा त भनिहाल्छ नि। यत्रो वर्षसम्म त हराउँदैन होला त मान्छे। कि कतै तपाईँको छोरामा अलिकति मानसिक प्रब्लम थियो कि त्यस्तो केही?
त्यस्तो केही पनि थिएन।
अनि एउटा सधैँ मान्छे नेपाल फर्किँदैन र आफ्नो आमा बाउको माया लाग्दैन उसलाई, आफ्नो परिवारको माया लाग्दैन र?
खै त्यो लाग्नुपर्ने अब के भयो।
त्यही त लाग्नुपर्ने हो नि त। यहाँ त शङ्काको कुरो पो आयो त। तपाईँलाई चाहिँ शङ्का लाग्छ कि लाग्दैन? यहाँ
मलाई शङ्का लाग्छ नि।
के कुरा लाग्छ भन्नु त शङ्का चाहिँ?
अब हेर्नुहोस्, अब त्यो यसरी कतै काम गर्न अर्को ठाउँ पहिला पनि जाँदाखेरि ऊ यसरी घर फर्केर आउँदैन थियो। त्यहाँदेखि बुहारीहरू सबैजना भएर त्यहाँनिर लिएर आउँथ्यौँ फेरि हो घर त्यति सम्झिन।
अँ अँ ए, तपाईँको छोरा विवाहित हो?
हजुर।
उहाँको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको फ्यामिली, कसको फ्यामिली?
उहाँको श्रीमती बालबच्चा पनि थियो होला नि त, होइन?
बालबच्चा थिएन, बिहे गरेको 3 वर्ष भएको थियो।
अँ
अनि बालबच्चा भएको थिएन।
अँ
अनि ऊ उसकै अब के अरे माइततिरै बस्यो, उता उतै अर्कासँग बिहा गर्यो। अनि
ए, माइती भन्नाले चाहिँ कहाँ रहेछ उहाँको माइती चाहिँ?
उहाँको माइती पनि यहाँ अमेरिकामै छ।
ए, माइती अमेरिकामै हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेपालमै हुनुहुन्छ कि उहाँको श्रीमती, तपाईँको छोराको श्रीमती?
नेपालमा छैन अहिले, अमेरिकै आएको छ।
ए ए ए ठिक छ, ठिक छ। अब उहाँलाई धेरै उयो पनि के गर्नु होइन कि त्यही विषय बुहारी जानुभन्दा अगाडि नै हराएको, सम्पर्कविहीन भएको हो कि अथवा बुहारी हुँदाहुँदै चाहिँ सम्पर्कविहीन भएको?
बुहारी हुँदा हुँदै नै हो।
ए, अनि कसरी थाहा पाउनुभयो त त्यो एक वर्ष पछाडि त्यहाँ छैन भन्ने कुरा त कुरा गर्नुभयो। तपाईँहरूसँग सम्पर्क चाहिँ केबाट हुन्थ्यो? फोनबाट हुन्थ्यो कि चिठी पत्रबाट हुन्थ्यो कि केबाट सम्पर्क हुन्थ्यो?
हाम्रो फोनबाटै हुन्थ्यो सम्पर्क त।
ए, फोन।
हजुर।
अनि लास्ट तपाईँको छोराले सम्पर्कविहीन हुनुभन्दा अगाडि कोसँग कुराकानी गर्नुभएको थियो, तपाईँसँग कि अरूसँग?
मसँगै कुरा गरेको थियो। अनि उसले के भनेको थियो भने सबैजना आए भाइ त छोरा त किन आउँदैनस् भन्दाखेरि अब 1 महिना पछि आउँछु बाबा भन्यो कि।
अँ
अनि त्यसो भन्दाखेरि हुन्छ भनेर ढुक्क परेर बस्यौँ। अनि 1 महिना भन्यो, 2 महिना भन्यो, आउँदै आएन, आउँदै आएन। नआउँदाखेरि बाटोमा केही खतरा पो भयो कि भन्ने जस्तो पनि लाग्छ।
अँ
अनि अर्को कुरो, घर काम गर्न गएर घर फर्केर आउँदैन थियो, त्यो एउटा कुरो। न त अर्को बिहा गरेर बसेको बालबच्चा भएर बसेको छ कि अर्को सम्झिन्छु फेरि।
अँ
अब न त केही केसमा परेर पुलिसमा परेको छ कि जस्तो पनि लाग्छ हो।
होइन, पुलिसमै पऱ्यो भने पनि त 20-20 वर्ष त राख्दैन नि त। कि त हत्या गर्नु पर्यो कि त ठुलो अपराध गर्नु पर्यो पुलिसमा पर्नुको लागि होइन। तपाईँलाई चाहिँ के लाग्छ बुवा, अब यत्रो वर्षसम्म नआउँदाखेरि अब तपाईँको छोराको मानसिक स्थिति पनि त्यस्तो चाहिँ रहेन रहेछ, त्यो उहाँको नराम्रो बानी चाहिँ अब घर नआउने नराम्रो बानी रहेछ, तर परिवारै बिर्सिने मान्छे त होइन होला नि त।
हजुर। अब होइन नि,
अनि के लाग्छ त बुवा तपाईँहरूलाई, तपाईँको फ्यामिलीलाई डिस्कस गर्नुहुन्छ होला नि त, कुराकानी गर्नुहुन्छ होला?
भयो भयो कुराकानी गरेको नि, अब खोइ त अब आएन नि त भन्छ नभने त्यो बुहारीसँग पनि कोही कोही बेला भेट हुन्छ। अनि बातचित गर्दाखेरि अब त्यो कुरै उसँग त कुरै छैन, कुरै आउँदैन त्यसको।
त्यही त, उहाँसँग त के गुनासो गर्नु र तपाईँको बुहारीसँग अब छोरै नै हराइसके पछाडि त उहाँले पनि त आफ्नो जिन्दगी त जिउनु पर्ने हुन्छ होइन। तपाईँको छोराको नाम के भन्नुभयो?
छोराको नाम टिकाराम पनि हो, अनि नोरनको नाम चाहिँ टिकाराम हो।
हजुर,
अरू फाल्टो बोलाउने नाम चाहिँ टाइटस थियो।
के भन्नुभयो? टाइगर,
टाइटस,
टाइचर्स
हजुर,
कि टाइटस भन्नुभयो?
टाइटस।
ए टाइटस। ए हजुरहरू क्रिस्चियन हो?
हजुर, हजुर, हामी क्रिस्चियन हो।
ए अहिले लगभग तपाईँको छोरा कति वर्ष पुग्नुभयो होला जस्तो लाग्छ बुवा?
अहिले 42 43 त्यस्तै पुग्यो होला हौ जस्तो लाग्दैछ।
ए 42-43। पक्कै पनि अब तपाईँको छोरालाई तलमाथि होइन केही भएको छैन भने त यो भिडियो हेर्दै हुनुहुन्छ भने त पक्कै फर्किनुहुन्छ होला। अनि अरू अरू हजुरको वाइफ आमा चाहिँ कहाँ हुनुहुन्छ?
मेरो आमा यहीँ नै घर
वाइफ हजुरको वाइफ हुनुहुन्छ?
छ त,
उहाँ चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छ बोल त, उसले अलिकति कान राम्रो सुन्दैन।
ए अलिक कान सुन्नुहुन्न। उहाँलाई भन्नु न, उहाँको यदि यो तपाईँको छोराले भिडियो हेर्दैछ भने आमाले के भनेर बोलाउनुहुन्छ छोरालाई भनेर एकचोटि सोध्नु त।
हजुर, त्यहाँ भन्ने भन्नु नानी।
ए पर हुनुहुन्छ, त्यहाँ हुनुहुन्न?
हजुर,
ए लु बोलाउनु बोलाउनु,
आएको छ कानमा लगायो। ऊ छोराको विषयमा के भन्छौ अरे तिमीलाई भन त, म भनिदेऊ।
यता अगाडि क्यामेरामा हेरेर भन्नु त, के भन्नुहुन्छ आमा छोरालाई के भनेर बोलाउनुहुन्छ एकचोटि बोलाउनु त, यदि यो भिडियो हेर्दैछ भने।
छोराको नाममा टिकाराम थियो, पहिला फर्स्ट नाम चाहिँ टिकाराम थियो, फेरि हाम्रो बाबुबाट लगाएको चाहिँ टाइटस थियो, टाइटस भनेर बोलाउँ, टिकाराम भनेर बोलाउँ। के नाम छ उहाँ राखेको त्यो मलाई थाहा छैन।
अब
बताउँदाखेरि कस्तो
बोलाउँदा त हामीहरू टिकाराम भनेर बोलाउँछौँ हामीहरू।
अब छोरालाई के भन्न चाहनुहुन्छ यदि छोराले यो भिडियो हेर्दैछ भने?
छोराले चाहिँ आउँछ भन्छौँ नि हामी यता।
लु एकचोटि भन्नु त, छोरालाई बोलाउनु त।
लु बोलाऊ अरे
छोरा यता आउनुहोस् न, यहाँ हामीसँग भेट्नुहोस्।
अहिले कहाँ हुनुहुन्छ तपाईँहरू?
माइला भन्छ। हामीहरू
हजुर हजुर,
हामीहरू
त अमेरिकामा छौँ, पेन्सिल्भेनियामा।
अमेरिकामा। अब तपाईँहरूको छोरालाई तपाईँहरूले नेपालबाट छोड्नुभयो होइन, उहाँ इन्डियामा जानुभयो, अब इन्डियाबाट अमेरिका आउनु त गाह्रो होला नि त।
अब गाह्रो त गाह्रै पर्छ होला, र पनि अब भेटघाट भयो भने एकदमै शान्ति हुन्थ्यो, मनमा शान्ति हुन्थ्यो, मनमा एकदम यस्तो पिर हुने थिएन।
बुवा हजुर चाहिँ आमाको पछाडि उभिनु न, पछाडि उभिनु त।
ए ल,
हो यसरी। लु हजुरले भन्नुहोस् त, अब तपाईँको छोराले इनकेस यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँ सकुशल हुनुहुन्छ, कतै हुनुहुन्छ भने के भनेर बोलाउनुहुन्छ छोरालाई भन्नु त, बोलाउनुहोस्।
हजुर हुन्छ। छोरा, माइला छोरा टाइटस यसरी जहाँ भए पनि त यसरी आइज घरमा। धेरै अब 20 लगभग 20 वर्ष भयो। अनि छोरा यसरी हामीसँग बाबु आमाहरू दाजुभाइ दिदी बहिनी छ, सबैसँग हामी भेटघाट गर्नुपर्छ अनि परमेश्वरको सेवा गर्नुपर्छ। ल भाइ, ल नानी।
पक्कै पनि टिकारामजी उर्फ टाइटस, तपाईँको आमा बुबा यतिखेर तपाईँलाई पर्खिरहनु भएको छ। करिब 20 वर्ष अगाडि तपाईँ इन्डिया जानुभएको अरे, अझैसम्म पनि आउनु भएको छैन। तपाईँको श्रीमतीले पनि अर्को बिहा गरिसक्नु भएको रहेछ। यतिखेर बुढाबुढी आमाहरू, तपाईँको दाजुभाइहरूले पर्खिराख्नु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकुशल हुनुहुन्छ भने कृपया तपाईँले एकपटक हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको परिवारसँग भेटाउने कोसिस गर्छौँ। यति साह्रो निष्ठुरी पनि नहुनु, आफ्नो जन्म दिने आमा बुबालाई नै भुलेर तपाईँ आफ्नो दुनियाँमा नरमाउनुहोस्। पक्कै पनि तपाईँलाई आँसुको श्राप लाग्नेछ। यदि तपाईँ आमा बुवालाई सम्झिनुहुन्न भने एक दिन पक्कै पनि त्यो आँसुले तपाईँलाई चाहिँ पक्कै पनि धेरै नै कष्ट दिनेछ। ठिक छ बुवा, अब हामी तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँको छोराको फोटो हामी भिडियोमा राखिदिन्छौँ होइन।
हजुर।
केही खबर आयो भने तपाईँलाई हामी खबर गर्छौँ है त।
हुन्छ नि।
अरू केही भन्नु छ बुवा? अरू कोही बोल्नु चाहनुहुन्छ भाइको लागि?
हुन्छ, म यहाँ बोलाउँछु है।
मैले झन् सबैजना भेला हुनु भनेको थिएँ, यतिखेर सबैजना अब व्यस्त हुनुहुन्छ होला।
हजुर।
ठिक छ, अब सबैजना व्यस्त हुनुहुन्छ होला। हामीले हजुरको आमा र बुवा बोलेको यही भिडियो हामी फोटोसहित लगाइदिन्छौँ ल बुवा।
हुन्छ हजुर, हुन्छ।
हुन्छ, हस् त, अहिले राखेँ ल, फेरि हामी सम्पर्कमै रहौँला।
ल ल।
हस्, धन्यवाद।
कति वर्ष पो हराएको? हराएको कति वर्ष हो? हराएको कति वर्ष हो?